दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचारका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न भने नबिर्सनुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नयाँ रणनीतिले सत्तारूढ गठबन्धनमा खटपट सुरु भएको छ, जसले गर्दा प्रचण्ड फेरि प्रधानमन्त्रीमा कमब्याक हुने सम्भावना बलियो हुँदै गएको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। श्रीमान हिरासतमा भएको बेला ममाथि केही मिडियाले पुरुषार्थ देखाए, निकिता पौडेलको भनाई। रवि लामिछानेलाई अदालत उपस्थित गराइयो, कति दिनको म्याद थप भयो, यसबारेमा विशेष जानकारी आजको समाचारमा। निकिता पौडेलले गरिन् गुनासो। निकिता पौडेल भन्छन्, 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु, हामीमाथि मिडिया ट्रायल हुनु जायज होइन। यसबारेमा विशेष जानकारी र अन्य 29 करोड ठगेको प्रमाण ल्याउन समेत चुनौती, यसबारेमा पनि जानकारी। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए आकस्मिक बैठक। नेपाली काङ्ग्रेस सत्ता छोड्दैछ त यस्तो छ भित्रभित्रको तयारी। गृहमन्त्री रमेश लेखक भन्छन्, तत्काल सरकार ढल्ने सम्भावना छैन। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र फुटको सङ्घार, भाउजू हाबी भएको भन्दै स्वर्णिम वाग्ले लगायतका नेताहरूले पार्टी तोड्ने तयारीमा रहेको खुलासा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। औद्योगिक क्षेत्रमा साँझ बिजुली कटौती हुने, ओलीले स्थान नदिएका वामदेव गौतमलाई साथ लिने तयारीमा छन् माधव कुमार नेपाल, के होला त सम्भव, यसबारेमा विशेष जानकारी। कुलमान घिसिङको पद धरापमा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसै गरी दुर्गा प्रसाईबारे पनि ठूलो खबर आएको छ र अन्य विविध सयौं समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। खोलामा पानीको प्रभाव घटेर विद्युत उत्पादन घटेसँगै नेपाल विद्युत प्राधिकरणले साँझमा उद्योगहरूमा लोड सेडिङ गर्ने भएको छ। देशको सबैभन्दा ठूलो 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादन सुरु नभएसम्म बढी विद्युत माग हुने साँझको समय पिक आवरमा औद्योगिक क्षेत्रमा लोड सेडिङ गरिने प्राधिकरणले जनाएको छ। हिउँदयाम सुरु भएसँगै खोला तथा नदीमा पानी घट्दा देशभित्रका नदी प्रवाही जलविद्युत आयोजनाहरूको उत्पादन क्षमता एक तिहाईमा सीमित भएको छ। तर पिक समयमा भारतले नेपाललाई बिजुली आयात गर्न रोक लगाएको छ। यसले गर्दा औद्योगिक क्षेत्रको विद्युत केही मात्रामा कटौती गर्नुपर्ने भएको विद्युत प्राधिकरणले जनाएको छ। चिसोका कारण अहिले विद्युतको माग बढ्ने तर नेपालको विद्युत प्रणालीमा सबैभन्दा बढी हिस्सा रहेका जलविद्युत आयोजनाको उत्पादन घटेको छ। हिउँदयामको विद्युत माग र आपूर्ति व्यवस्थापन गर्न यो समयमा भारतबाट विद्युत आयात गर्नुपर्दछ, तर भारतले साँझको समयमा नेपालमा विद्युत आयात गर्न दिएको छैन। यस वर्ष झनै सञ्चालनमा रहेका जलविद्युत आयोजनामध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन बन्द हुँदा हिउँदयामको पिक समयको विद्युत व्यवस्थापनमा समस्या भइरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। कार्यकारी निर्देशक कुलमान घिसिङले पिक समयमा औद्योगिक बाहेक अन्य ग्राहकका लागि लोड सेडिङ गर्नुपर्ने अवस्था भने नरहेको दावी गरेका छन्। असोज 11 र 12 गतेको अविरल वर्षाका कारण माथिल्लो तामाकोशीको संरचनामा क्षति पुगेको थियो। आगामी पुस 10 गतेभित्र विद्युत उत्पादन सुरु गर्ने र त्यसको 15 दिनभित्र पिक समयमा चलाउने गरी माथिल्लो तामाकोशीको मर्मत सम्भार भइरहेको जनाइएको छ। विद्युत माग कम हुने समयमा पानी जम्मा गरी आयोजनालाई पिक समयका 4 घण्टा पूर्ण क्षमतामा चलाउन सकिन्छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई आगामी चैत्र 2 गतेसम्म ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत 600 मेगावाट र टनकपुर महेन्द्रनगर 132 केबी प्रसारण लाइनबाट 54 मेगावाट गरी दैनिक 654 मेगावाटसम्म विद्युत आयात अनुमति दिएको छ। तर पिक समय साँझ 5 बजेदेखि रातको 9 बजेसम्म भारतले नेपाललाई विद्युत आयात गर्न दिएको छैन। यसले गर्दा साँझको समयमा बिजुलीको अभाव सिर्जना भएको छ। त्यसपछि 3 चैत्र 2081, 16 असार 2082, 16 मार्च 30 जुन 2025सम्म सोलर our अर्थात् बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै आयात गर्न पाउने स्वीकृति भारतले दिएको छ। चैत्रपछि पनि साँझमा बिजुली अभाव कायमै रहने सम्भावना छ। नेपालमा वर्षायाम सुरु भएपछि मात्रै जलविद्युत आयोजना पूर्ण क्षमतामा उत्पादन सुरु हुने गर्छन्। कार्यकारी निर्देशक कुलमार घिसिङले माथिल्लो तामाकोशी पनि बन्द रहेको र पिक समयका 4 घण्टा भारतबाट विद्युत आयात गर्न समेत नपाउँदा औद्योगिक क्षेत्रमा केही समय लोड सेडिङ गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको बताएका छन्। घिसिङले भने पिक समयमा आयात अनुमति पाएका छैनौँ। माथिल्लो तामाकोशी सञ्चालनमा रहेको भए दिउँसो बढी आयात गरी तामाकोशीको जलसायमा पानी जम्मा गरी विद्युत आपूर्ति गर्न सकिन्थ्यो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले समान विचार भएका वाम घटकहरूसँग पार्टी एकता र ध्रुवीकरणमा जोड दिने भएको छ। मङ्सिर 28 गते बसेको स्थायी कमिटी बैठकको निर्णयसहित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पार्टी पंक्तिमा पठाएको सर्कुलरमा मुलुकको विद्यमान परिस्थितिमा वाम एकता र ध्रुवीकरण आवश्यक भएको निष्कर्ष निकालेको हो। सर्कुलरमा भनिएको छ, विगतमा एकीकरण समायोजन र पार्टी प्रवेश भएका कतिपय कमरेडहरूको सन्दर्भमा संगठनिक जिम्मेवारी व्यवस्थापनमा उपेक्षा भएको भए आएका गुनासोलाई ध्यानमा राखी एकीकरण समायोजनमा प्रवेश हुँदाका बखत स्थापित वाम घटकहरूमा जुन जुन स्तरमा कार्यरत रहेको थियो सोही स्तरमा समायोजन गर्ने र गौरवमय घटनाहरूबाट पार्टी प्रवेश हुँदा सम्बन्धित पार्टी समितिहरूको निर्णय अनुसार समायोजन गर्ने निश्चित गरिएको छ। नेकपा माओवादी केन्द्रले पछिल्लो समय माओवादी घटकहरूसँगको एकतालाई प्राथमिकता राखेको छ। माओवादीसँग एकता गर्नको लागि नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेसपा तयार छन्। पुस 21 गतेदेखि बस्ने केन्द्रीय कमिटिको बैठकले त्यसबारे निर्णय गर्ने माओवादी केन्द्रले बताएको छ। त्यसबाहेक माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, प्रभु शाह नेतृत्वका आम जनता पार्टी लगायतका दलसँग पनि एकता गर्ने प्रचण्डको दाउ छ। तर प्रचण्डले जोडबल गरे पनि तत्काल विप्लव नेतृत्वको नेकपा र नेसपा बाहेक अन्य दलसँग एकता हुने सम्भावना भने देखिएको छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको गठबन्धन सरकार मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्न बनेको बताएका छन्। आज मंगलबार लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री रमेश लेखकले अहिलेको गठबन्धन 2084 सालको चुनावसम्म कायम रहने बताएका हुन्। उनले भने 2084को चुनावसम्म यही गठबन्धन रहन्छ, कुनै तलमाथि हुन। लेखकले अहिलेको संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाएकाले संविधानको रक्षा महत्त्वपूर्ण भएको बताए। संविधानको रक्षा र कार्यान्वयनका लागि शान्ति सुरक्षाको सुनिश्चित हुनुपर्ने गृहमन्त्री लेखकको भनाइ छ। गृहमन्त्री रमेश लेखकले लुम्बिनी प्रदेशमा राजस्व चुहावट, तस्करी र सीमापार अपराधको समस्या र चुनौती रहेको बताएका छन्। उनले राजस्व चुहावट, तस्करी र सीमापार अपराध तुरन्त रोक्न सुरक्षा निकायलाई निर्देशन समेत दिएका छन्। लुम्बिनीमा लागू औषध, वित्तीय अपराध, आत्महत्या, सवारी दुर्घटना, साइबर क्राइम जस्ता अपराध रहेको उनको भनाइ छ। समाजमा द्वन्द्व र अराजकता निम्ताउने गरी व्यक्तिको चरित्र हत्या र दुष्प्रचार भएको उनले बताए। गृहमन्त्री रमेश लेखकले कानुनी शासनमा भिडले प्रभावित गर्ने प्रयास भएको बताएका छन्। उनले लुम्बिनी प्रदेश बुद्ध जन्मस्थलका कारण विश्वभरका धार्मिक पर्यटक आउने थलो र विश्व शान्तिको मुहान भएकाले लुम्बिनी प्रदेशको सुरक्षा व्यवस्था चुस्त र भरपर्दो हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी संस्थाबाट ऋण लिएको प्रमाण पेश गर्न पत्नी निकिता पौडेलले चुनौती दिएकी छन्। अहिलेसम्म रविले सहकारीबाट ऋण लिएको प्रमाण नभेटिएको बताउँदै उनले विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति प्रश्न उठाएका हुन्। श्रीमान कास्की प्रहरीको हिरासतमा रहेका बेला अनावश्यक प्रचार गरी सञ्चार माध्यमले पुरुषार्थ देखाएको टिप्पणी उनले गरेकी छन्। तर आफू अझै पनि रविले सहकारीबाट ऋण लिएको प्रमाण कुरेर बसिरहेको तर्क उनले गरेकी छन्। बुबा उद्धव पौडेलसँगको कुराकानीको प्रसङ्ग उल्लेख गर्दै उनले लामिछानेबारे समाचार लेख्दा सञ्चार माध्यमहरूले धर्म छाडेको पनि दावी गरेकी छन्। आज बिहान बुबाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै सञ्चार माध्यमले 15 करोड, कुनैले 25 करोड, कसैले 50 करोड छ भनिराखेका छन्, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। उनले बुबासँगको कुराको सन्दर्भमा जोड्दै भनिन्, मैले पनि हाँस्दै भने त्यत्रो पैसा भएर होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। सहकारीको बचत हिनाबिना जस्तो संवेदनशील विषयमा सञ्चार माध्यम र सञ्चारकर्मीहरू संवेदनशील बनेको पनि उनको टिप्पणी छ। निकिता पौडेलले लेखेको फेसबुक स्ट्याटस जस्ताको तस्तै। आज बिहानै बुबाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै मिडियाले 25 15 करोड, कुनैले 25 त कसैले 50 करोड, तिमीसँग चाहिँ छ कति, अलिकति मलाई पनि देऊ। मैले हाँस्दै भने त्यत्रो पैसा भएर त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। बुबा छोरीको कुराकानीको सन्दर्भ थियो। अनुसन्धानमा रहेको विषयमा भएको ट्रायल हो। कुनै मिडियाले यति करोड, कुनैले उति करोड भनेर लेखेका छन्। मिडियाले धर्म नछाडेको भए ब्याङ्किङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र आफ्नो सम्पूर्ण ब्याङ्किङ विवरण प्रहरीलाई बुझाइसकेको छु। यस्तो संवेदनशील विषयमा किन यति धेरै संवेदनहीन भएका होलान् भनेर सोध्छु। समाचार लेख्ने माथि दया लागेर आउँछ। खाता मेरो हो, यति उति पैसा छ भनेर आफै अनुमान लगाउनु भन्दा सोधेको भए बताइदिन्थे। श्रीमान हिरासतमा भएको बेला म माथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मुखदर्शक बनेकोमा झनै आश्चर्यमा छु। मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देऊ भनेको हो। अहिले पनि हामी प्रमाण कुरिराखेका छौँ। साथै तपाईँले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई थप 4 दिन म्याद थप भएको छ। लामिछानेलाई म्याद थपका लागि आज जिल्ला अदालत कास्कीमा उपस्थित गराएर 4 दिनको म्याद थप गरिएको हो। प्रहरीले 4 दिन म्याद थपको माग गर्दै गर्दा लामिछानेलाई कास्की जिल्ला अदालतले पनि 4 दिनको म्याद थप गरेको छ। लामिछाने गत कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। कास्की प्रहरीले लामिछाने विरुद्ध अनुसन्धान सकेर सोमबार सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाइसकेको छ। प्रहरीले पोखराको सूर्यदर्शन सहकारीका 18,700 सर्वसाधारणको बचत अपचलनमा अन्य 50 जनालाई जस्तै रासोपा सभापति रवि लामिछानेलाई पनि मुद्दा चलाउने सिफारिससहित प्रतिवेदन बुझाएको छ। रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा 4 देखि 6 वर्ष तथा थप 50% र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्षसम्म कैद र 28 करोड बिगो र त्यति नै जरिमाना असुल गर्ने मागसहित मुद्दा चलाउन सिफारिस गरिएको हो। सूर्यदर्शन सहकारी ठगीमा पक्राउ परेका तथा फरार रहेका 19 व्यक्ति विरुद्ध 2080 असोज 18मा मुद्दा दर्ता भइसकेको छ। मुद्दा चलाइएका मध्ये गोर्खा मिडिया नेटवर्कका अध्यक्ष समेत रहेका जीबी राई फरार छन्। सोही कम्पनीका सञ्चालक कुमार रम्तेल पूर्वपक्षका लागि 2080 भदौदेखि कास्की कारागारमा छन्। अब लामिछाने सहित 32 जनालाई मुद्दा चलाउन र समग्रमा सहकारीको कुल 1 अर्ब 35 करोड असुल गर्न प्रहरीको राय रहेको छ। सूर्यदर्शन सहकारीबाट जितनबाबु जीबी राई मार्फत लामिछानेको ग्लोबल आइएमई ब्याङ्कको खातामा 75 लाख जम्मा भएको तथा सूर्यदर्शन सहकारीमा नै लामिछानेको नाममा पेशकी जनाई 50 लाख रुपियाँ गोर्खा मिडियामा भुक्तान भएको प्रमाण भेटिएको प्रहरीको दावी छ। त्यस्तै सूर्यदर्शन सहितका सहकारीको रकम अपचलन गरी लामिछाने शेरधनी तथा प्रबन्ध निर्देशक भएको समयावधिमा गोर्खा मिडिया नेटवर्कमा 26 करोड 14 लाख 44 हजार रकमान्तर भएको प्रहरीको दावी छ। यसरी कुल 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ बिगो दावी गरिएको हो। साथै रवि लामिछाने र श्रीमती निकिता पौडेलको ब्याङ्क खातामा अस्वाभाविक कारोबार भएको प्रहरीको दावी छ। दम्पतिका नाममा सञ्चालनमा रहेका 17वटा ब्याङ्क खाताबाट सन् 2016 यता 29 करोडको कारोबार भएको भेटिएको छ। रविका 3, निकिता पौडेलका 13 र 1 संयुक्त ब्याङ्क खाता जाँच गर्दा यो अवधिमा 28 करोड 91 लाख रुपियाँ जम्मा गरिएको र 29 करोड 7 लाख रुपियाँ झिकेको विवरण अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सबैभन्दा धेरै कारोबार लामिछानेका नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको ब्याङ्क खाताबाट गरिएको छ। उक्त नम्बरको खातामा सन् 2016 डिसेम्बर 11 देखि 2024 अक्टोबर 16 सम्म 8 करोड 26 लाख रुपियाँ जम्मा गरिएको छ भने लगभग सबै रकम झिकिएको छ। त्यस्तै लामिछाने र पौडेलका नाममा नेपाल ब्याङ्कमा रहेको ब्याङ्क नम्बरको खातामा संयुक्त खातामा 4 करोड 13 लाख 43 हजार रुपियाँको कारोबार भएको भेटिएको छ। निकिता पौडेलको सिद्धार्थ ब्याङ्कमा रहेको खाता नम्बरमा 4 वर्षमा 6 करोड 57 लाख रुपियाँ कारोबार भएको छ। यो कारोबार 2018 सेप्टेम्बर 13 देखि 2022 सेप्टेम्बर 1 सम्मको हो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क निकिताका नाममा एउटा डलर खाता सहित कुल 3 खाता रहेको प्रहरी प्रतिवेदनमा उल्लेख छ। उक्त खाता नम्बरमा सन् 2016 सेप्टेम्बर 26 देखि 2024 जुलाई 15 सम्म 3 करोड 77 लाख रुपियाँको कारोबार भएको फेला परेको छ। त्यस्तै सोही ब्याङ्कको अर्को खातामा 2023 मे 14 देखि 2024 नोभेम्बर 25 सम्म 1 करोड 5 लाखको कारोबार भएको देखिएको छ। उनकै ग्लोबल आइएमको खाता नम्बरमा 2 करोड 29 लाख र नेपाल ब्याङ्क लिमिटेडको खातामा 2 करोड 32 लाख रुपियाँ जम्मा भएको छ। यति ठूलो रकम कारोबार भए पनि पछिल्लो समय उनीहरूका सबै खातामा गरेर कुल 7,54,000 रुपियाँ मात्रै मौजात राखिएको छ।
जसले गर्दा यतिखेर चारैतिरबाट प्रश्न उठिराखेको छ। रवि लामिछाने सहितका सहकारी ठगी गर्नेहरूमाथि 1 अर्ब 35 करोड असुल्न प्रहरीले प्रतिवेदन दायर गरेको छ। प्रहरीले पोखराको सूर्यदर्शन सहकारीका 18,700 सर्वसाधारणको बचत अवचलमा अन्य 50 जनालाई जस्तै रवि लामिछाने माथि पनि मुद्दा दर्ता गरेको छ, जसले यतिखेर चारैतिर हंगामा मचाएको छ। सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गरेर मुद्दा दर्ता गर्ने जनाएको छ। सूर्यदर्शन सहकारी ठगीमा पक्राउ परेका तथा फरार रहेका 19 व्यक्ति विरुद्ध 2080 असोज 18मा मुद्दा दर्ता भइसकेको छ। मुद्दा चलाएका मध्ये गोर्खा मिडिया नेटवर्कका अध्यक्ष समेत रहेका जीवी राई फरार छन्। सोही कम्पनीका सञ्चालक कुमार रम्तेल पूर्वपक्षका लागि थुनामा छन्। रवि लामिछाने पनि थुनामा जान सक्ने आकलन गरिएको छ, जसले गर्दा यतिखेर रासोपामा खैराबैला मचिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। तत्कालीन नेकपा विभाजन रोक्न असमर्थ भएपछि एमाले परित्याग गरेका वामदेव गौतम पुनः एमालेमा फर्किने वातावरण नबनेपछि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीमा समावेश हुने बुझिएको छ। गौतमले औपचारिक रूपमै एमालेमा फर्किएर राजनीतिलाई पूर्ण विराम दिने सोच बनाएका थिए, तर एमाले अध्यक्ष केपी शर्मा ओलीले उनको चाहनालाई महत्त्व दिएनन्। ओलीले गौतमलाई एमाले फर्कने वातावरण बनाउनेतिर भन्दा पनि बिगार्नेतिर जोड दिएपछि माधव कुमार नेपालले उनलाई आफू मातहतमा ल्याएर उचित स्थान दिने तयारी थालेका छन्। एकीकृत समाजवादीका एक नेताले दिएको जानकारी अनुसार सम्भवतः मंगलबार वामदेव गौतमलाई एकीकृत समाजवादी पार्टीमा लाने कुरामा औपचारिक निर्णय हुनेछ। गौतमले भने माधव कुमार नेपालको पार्टीमा जाने कुरा औपचारिक रूपमा जानकारी गराएका छैनन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा यसको स्थायी कमिटी बैठक चलिरहेको छ। वामदेव गौतमलाई पार्टीमा ल्याउनु पर्ने औपचारिक प्रस्ताव नै परेको छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका वामदेव गौतमलाई पार्टीमा भित्राउने यो प्रस्तावमाथि आज छलफल भई निर्णय आउने भएको छ। सोमबारको बैठकमा स्थायी कमिटी सदस्य हरि पराजुलले उक्त प्रस्ताव पेश गरेका थिए। यसबारे अध्यक्ष माधव कुमार नेपालले छलफल गरी वामदेव गौतमलाई भित्राउने बारेको प्रस्ताव अनुमोदन गराउने बताइएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले जनताको बहुदलीय जनवादलाई स्वीकार गर्नुपर्ने वामदेव गौतमको शर्त रहेको छ। यही विषयमा सहमति नभएका कारण पार्टी प्रवेशमा कुरा मिलेको थिएन। अहिले अध्यक्ष नेपाल र गौतमबीच छलफल भइसकेर यो प्रस्ताव आएको बताइएको छ। गौतमले अहिले पार्टी एकता राष्ट्रिय अभियानको नेतृत्व गरिरहेका छन्। यसमा 72 सदस्यीय कमिटी छ। आजको बैठकले पार्टी नेताको कार्य विभाजन गर्ने पनि बताइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउको कडा विरोध गरे। लामिछाने पक्राउ परेको 2.5 महिनापछि प्रचण्ड उनको बचाउमा खुलेर उत्रिन थालेका छन्। गत सोमबार प्रचण्डले फेसबुकमा लेखेका थिए, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु। त्यसको भोलिपल्ट चितवन पुगेका प्रचण्डले एक भाषणमा सविस्तार यसबारे बोले। काङ्ग्रेस र नेकपा एमाले रविलाई विगतमा प्रधानमन्त्री अफर गरेको आफ्नै कानले सुनेको बताए। प्रचण्डको भाषण थियो यस्तो, अहिले सहकारीको सबै समस्या रवि लामिछाने नै हो जस्तो गरेर उहाँहरूले गरिराख्नु भएको छ। जो यही चितवनबाट दुई दुई पटक अत्याधिक मतसहित विजयी भएर जानुभयो। मैले धेरै त भन्दिनँ, अहिले रवि लामिछानेको सहकारीको कुरा उठ्दै गर्दा काङ्ग्रेस र नेकपा एमाले हाम्रो पक्षमा आइदिनुस्, प्रधानमन्त्री भइदिनुस् भनेको देखेको र आफ्नै कानले सुनेको बताएका थिए। आफ्नो पक्षमा आइदियो भने प्रधानमन्त्री बनाइदिन तयार उनीहरू मानौ ठुलै अपराधी भेटे झैँ गरेर आतंकित गर्दै मध्यरातमा एक ठाउँबाट अर्को ठाउँमा सार्ने गरिराखेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेसलाई धेरै चर्को पर्नेछ। रवि लामिछाने नयाँ आन्दोलनको रूपमा देखा परेका व्यक्ति हुन्। म प्रधानमन्त्री बन्नु अघि काङ्ग्रेसले रविलाई प्रधानमन्त्रीको अफर समेत गरेको थियो। प्रचण्डको यस्तो अभिव्यक्तिले रवि र रासोपालाई ठूलो बल मिलेको छ। रासोपाका नेता कार्यकर्ताहरू उनीप्रति अनुग्रही देखिएका छन्, तर प्रचण्डले अहिले आएर रविको खुलेर समर्थन गर्नुको अर्थ उनी सत्यको पक्षमा उभिएका हुन् वा कुनै राजनीतिक अभिष्ट पूर्ति मात्र गर्न खोजिरहेका छन् भन्ने प्रश्न उठ्छ। रविको पक्षमा जनमत देखेर प्रचण्डले त्यसलाई सरकारको विरुद्धमा प्रयोग गर्न खोजेको सत्तारूढ दलहरूले आशंका गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी मोर्चा एकजुट बनाउन प्रयासरत छन् प्रचण्ड।
रासोपालाई आफूतिर तानेर विपक्षी मोर्चालाई दरिलो बनाउने प्रयासस्वरूप उनले यस्तो अभिव्यक्ति दिएको अनुमान लगाउन सकिन्छ। प्रचण्डले गत कार्तिक 1 गते प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको भेटमा लामिछाने पक्राउ पर्ने संकेत पाएका थिए। त्यसपछि उनले 2 गते विपक्षी दलको बैठक राखे। सो बैठकमा रासोपाका सभापति लामिछाने सहित 6 जना नेताको उपस्थित थियो। प्रचण्डले लामिछानेलाई पक्राउ गर्न सक्ने भन्दै विपक्षी मोर्चाबन्दीको झिनो आश्वासन दिएका थिए। यद्यपि उनले लामिछानेको बचाउमा खुलेर बोलेका थिएनन्, तर अहिले लामिछानेलाई सरकारकै निर्देशनमा चितवनबाट रातारात पोखरा लगिएको घटनालाई जोडेर प्रचण्ड उनको समर्थनमा कडा रूपमा प्रस्तुत भएका छन्। प्रचण्डको अभिव्यक्ति सरकारले लामिछानेप्रति गरेको ज्यादतीपछि आएको माओवादीका नेताहरूको भनाइ छ। रवि लामिछानेमाथि बढी ज्यादती भयो भनेर उहाँले यो अभिव्यक्ति दिनुभएको होला। पूर्व उपप्रधान मन्त्री समेत भइसकेका सांसदलाई जुन मर्यादा गर्नुपर्थ्यो त्यो हुन सकेको छैन। त्यस्तो कुनै दोषीलाई त गर्न मिल्दैन, उहाँ त छानबिनमै हुनुहुन्छ, यो ठिक होइन। प्रचण्डले अरू कुनै राजनीतिक स्वार्थ नहेरी लामिछानेको पक्षमा बोलेको माओवादी नेताहरूले बताउन थालेका छन्। प्रचण्डले झैँ सरकारको ज्यादती विरुद्ध विपक्षी दलहरूको मोर्चाबन्दी हुन सक्ने बताइएको छ। प्रचण्ड मात्र होइन, दुई पटक उपप्रधान तथा गृहमन्त्री भइसकेका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन लगायतका नेताहरू पनि पछिल्लो समय रविको पक्षमा बोल्न थालेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक अन्तर्राष्ट्रिय उडान अवतरण भएसँगै खुसी भएका यहाँका पर्यटक व्यवसायलाई अहिले सेवाको निरन्तरताको प्रश्नले सताएको छ। विमानस्थल निर्माण थालेसँगै कम लगानी बढाएका यहाँका पर्यटन व्यवसायलाई अहिले विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन्छ कि हुँदैन भनी चिन्तित तुलाएको हो। निर्माण सम्पन्न भएको झन्डै 2.5 वर्षपछि यो विमानस्थलबाट दैनिक 5 वायु सेवा प्रदायकले विभिन्न गन्तव्यमा उडान भरेकोमा अहिले उडान स्थगन गरेका छन्। हाल राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले मात्रै भैरवबाट दैनिक एक उडान भरिराखेको छ। विमानस्थल सञ्चालकका एक लागि आवश्यक पूर्वाधारको अझै प्रबन्ध हुन नसक्दा यसको निरन्तरतामाथि प्रश्न उब्जिएको छ। सिद्धार्थ होटल सङ्घ नेपालका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि आवश्यक पूर्वाधार अझ निर्माण नहुँदा विमानस्थल सञ्चालन हुन्छ कि हुँदैन भन्नेमा दुविधा रहेको बताउँछन्। अहिलेको अवस्था हेर्दा अब अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन हुन्छ भन्नेमा व्यवसायी र यहाँका नागरिकलाई विश्वास छैन। अध्यक्ष श्रेष्ठले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन श्रम अनुमति, प्रवेश संज्ञा, भिसा सेन्टर, वैदेशिक रोजगार व्यवसाय कम्पनी अभिमुखीकरण तालिम केन्द्र, स्वास्थ्य सेवा प्रदायक संस्था लगायत पूर्वाधार भैरवा क्षेत्रमा तत्काल प्रबन्ध गर्नुपर्ने आवश्यकता औलाएका छन्। यी सबै पूर्वाधार भैरवामा सञ्चालन गर्न सकिएको खण्डमा मात्रै विमान कम्पनीले पूर्ण रूपमा यात्रु पाउनेछन्। सुरुवाती दिनमा नयाँ स्थानमा व्यवसाय सञ्चालन गर्न केही छुट दिएर प्रबन्धन गर्न सकिन्छ। यसतर्फ सरकारले ध्यान दिनुपर्छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई प्रबन्धन गर्ने उद्देश्यका साथ भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अगाडि बढाइएको थियो। निर्माण थालेको करिब 7 वर्षपछि 2079 जेठ 2 गते सो विमानस्थलको उद्घाटन गरिएको हो। भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएपछि व्यवसायले थुप्रै लगानी गरेको बताउँछन्। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सीवे विस्तारका क्रममा दैनिक 10 घण्टा विमानस्थल बन्द हुँदा भैरवामा दैनिक 5वटा अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकले सेवा सुरु गरेका छन्। यसमध्ये कतार एयरवेजले केही दिन अगाडिदेखि नै भैरवा उडान स्थगित गरेको छ। पर्यटन व्यवसायी पवन हलुवाईले भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रारम्भ भएपछि जोखिम मोलेर भए पनि आफूले लुम्बिनीमा 5 तारे होटल सञ्चालनमा ल्याएको बताए भने त्यो होटल अहिले डुबेको उनको भनाइ छ।